तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
दर्शकवृन्दहरू नमस्कार। तपाईहरुमाझ फेरि पनि आजका सबैभन्दा ठूला पाँचवटा खबरको साथमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईहरूले आजका पाँचवटा ठूला खबरहरूको पूरा जानकारी पाउनुहुनेछ। अब लागौं पहिलो खबरतर्फ। सरकारले सीमामा कडाई गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। भारतमा आउने नेपालीबाट नेपालमा संक्रमण फैलिने उच्च जोखिम भएको बताउँदै सरकारले सीमामा कडाई गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको हो। भारतले सीमावर्ती क्षेत्रमा रहेका आफ्ना क्वारेन्टिनबाट नेपालीहरूलाई निकालिसकेका बेला नेपाल सरकारले सीमामा थप कडाई गर्ने निर्देशन दिएको हो। भारतको हल्द्वानीको क्वारेन्टाइनमा रहेका 17 जना नेपालीलाई हिजो त्यहाँको प्रशासनले निकालेको थियो। उनीहरू त्यहाँबाट निकालिएपछि बिचल्लीमा परेका छन्। कैलाली र कञ्चनपुरसँगै जोडिएको भारतीय भूभाग पलिया, वनवास, खटिमा, टनकपुरमा 500 भन्दा बढी नेपाली झण्डै 1.5 महिनादेखि क्वारेन्टाइनमा रहेका छन्। उनीहरू नेपाल प्रवेश गर्न दिने सरकारको आदेशको पर्खाइमा छन्। स्थानीय प्रशासनले भने तत्काल उनीहरूलाई नेपाल भित्र्याउने अवस्था नरहेको बताइएको छ। प्रशासनका अनुसार सरकारले सीमामा कडाई गर्न र भारतबाट नेपालीहरूलाई नेपाल भित्र्याउन नदिन कडा निर्देशन दिएको छ। भारतका विभिन्न भागमा अलपत्र परेका लाखौं नेपाली त्यहाँ भोकभोकै बस्न बाध्य छन्। उनीहरूले आफूहरूको उद्धार गर्न समेत नेपाल सरकारसँग गुहार मागिरहेकै बेला सरकारले यस्तो कडा निर्देशन दिएको हो। दर्शकवृन्दहरू, अब लागौं त्यसैगरी दोस्रो खबरतर्फ। बाराको कवही गोठ स्थित नेपाल भारत सीमामा नेपाल प्रवेश गर्न खोज्ने भारतीय नागरिकले हातपात र ढुङ्गामुढा गरेपछि सशस्त्र प्रहरीले हवाई फायर गरेको छ। भारतबाट दुईवटा गाडीसहित नेपाल प्रवेश गर्न खोज्ने भारतीय नागरिकले हातपात र ढुङ्गामुढा गरेपछि सशस्त्र प्रहरीले हवाई फायर गरी भिडलाई तितरबितर पारेको छ। गाडी प्रवेश गर्न नपाएपछि करिब 150 को संख्यामा भारतीय नागरिक सशस्त्र प्रहरीको चेक पोइन्टमा ढुङ्गामुढा गर्न आएका थिए। त्यही क्रममा सशस्त्रले हवाई फायर गरी भिडलाई भारततर्फै फर्काएको बाराका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले जानकारी दिएका छन्। उनका अनुसार नेपालमा खेतबारी भएका ती भारतीयहरूले प्रवेश गर्न दिनुपर्ने अडान लिएका थिए, तर उनीहरूलाई प्रवेश गर्न नदिएपछि आक्रोशमा ढुङ्गामुढा गरेको प्रमुख जिल्ला अधिकारी पण्डितले जानकारी दिएका छन्। अहिले त्यहाँको अवस्था सामान्य रहेको पनि उनले बताएका छन्। दर्शकवृन्दहरू, अब लागौं त्यसैगरी तेस्रो खबरतर्फ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा गएका 4 लाख भन्दा बढी नेपाली श्रमिक घर फर्किन चाहेको बताएको छ। बुधबार प्रतिनिधि सभाको श्रम तथा उद्योग र उपभोक्ता तथा आपूर्ति समितिको बैठकमा श्रम मन्त्री रामेश्वर राय यादवले उक्त कुराको जानकारी गराएका हुन्। मन्त्रालयका अनुसार विदेशमा 4,07,000 नागरिक तत्काल स्वदेश फर्किन चाहेका छन्। तीमध्ये 1,27,000लाई तत्कालै उद्धार गर्नुपर्ने अवस्था छ। उनीहरूमध्ये कसैको भिसाको अवधि सकिएको छ भने कोहीले आम माफी पाएका छन्। मन्त्रालयका अनुसार मलेसियाबाट 7,000, कतारबाट 65,000, साउदी अरबबाट 20,000, संयुक्त अरब इमिरेट्सबाट 12,000, कुवेतबाट 9,000, बहराइनबाट 3,500 र ओमानबाट 500 श्रमिक तत्काल फिर्ता गर्नुपर्नेछ। वैदेशिक रोजगारका लागि विभिन्न 7 देशमा पुगेका नेपालीको संख्या 13,48,872 रहेको छ। तीमध्ये 2,80,000ले कोरोनाका कारण तत्काल रोजगारी गुमाएका छन्, जसमा मलेसियामा 30,000, कतारमा 60,000 नेपाली श्रमिकले रोजगारी गुमाउनु मन्त्रालयको आकलन छ। त्यस्तै साउदी अरबमा 1 लाख नेपाली श्रमिक बेरोजगार हुने मन्त्रालयले जनाएको छ। युएईमा 50,000 नेपाली बेरोजगार हुनेछन्, कुवेतमा 15,000ले रोजगारी गुमाउनेछन्, त्यस्तै बहराइनमा 7,000 र ओमानमा 3,000 बेरोजगार हुनेछन्। सरकारले विदेशबाट फर्कन चाहने नेपालीका लागि उद्धार संयन्त्र बनाएको छ, जसमा स्वदेश फिर्ता व्यवस्थापन समिति बनाउने र त्यसबाट उद्धारका लागि काम गर्ने तयारी गरेको छ। श्रम, परराष्ट्र, गृह, पर्यटन, स्वास्थ्य, सङ्घीय मामिला तथा अन्य विभागको सहमतिमा यस्तो समिति बन्नेछ। मन्त्रालयले भने भारतमा रोजगारीमा गएका नेपालीको तथ्याङ्क भने समेटिएको छैन। दर्शकवृन्दहरू, त्यसैगरी अब लागौं अर्को खबरतर्फ। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 3 भुल्केमा बुधबार थप 335 जनाको स्वाब सङ्कलन गरेर परीक्षणका लागि जनस्वास्थ्य प्रयोगशाला विराटनगर र बीबी कोइराला मेमोरियल अस्पताल धरान पठाइएको छ। भुल्केका कोरोना संक्रमण स्थल 55 घर मुस्लिम समुदायका सबै परिवारसहित अन्य केही स्थानीयको पनि स्वाब सङ्कलन गरेर परीक्षणका लागि धरान र विराटनगर पठाइएको स्वास्थ्य कार्यालयका उदयपुरका प्रमुख मोहन सुवेदीले बताएका छन्। भुल्केमा पहिलो चरणको स्वाब परीक्षणमा 12 भारतीय नागरिकसहित 16 जना स्थानीय मुस्लिम परिवार गरेर 28 जनामा कोरोना देखिएको थियो। पछिल्लो अवस्थाबारे अध्ययन गर्न पटक पटक कोरोना सम्बन्धी स्वाब सङ्कलन गरेर र परीक्षण गरिँदै आएको छ। पहिलो चरणको स्वाब सङ्कलन र परीक्षणमा 28 जनामा कोरोना देखिएपछि त्यसपछि पटक पटक गरेर 3 पटक परीक्षण गरिएको र पछिल्लो चरणका परीक्षणको रिपोर्ट।
नेगेटिभ आएको स्वास्थ्य कार्यालय उदयपुरले जनाएको छ। भुल्केमा कोरोना संक्रमित 28 जना सबैको कोरोना अस्पतालमा विराटनगरमा उपचार भइरहेको छ भने तीमध्ये 6 जना भारतीय मुस्लिम नागरिकको स्वास्थ्य अवस्थामा सुधार भएपछि बुधबार डिस्चार्ज गरिएको स्वास्थ्य कार्यालय उदयपुरले जनाएको छ। दर्शकवृन्दहरू, त्यसैगरी अब लागौं अर्को खबरतर्फ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा परीक्षणको दायरा पनि बढाउन विज्ञले सुझाव दिएसँगै आइरहेका छन्। तर कोरोना परीक्षणका लागि आवश्यक PCR किट अभाव हुँदा देशको धेरै प्रयोगशालामा परीक्षण रोकिएको छ। किटको अभाव भइरहेको समयमा बिहिबार साँझसम्म नेपालमा 30,000 PCR किट र त्यत्तिकै परिमाणमा RNA extract किट आइपुग्ने भएको छ। नेपाल एयरलाइन्सको जहाजबाट साँझसम्म ती किट नेपाल आइपुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले जानकारी दिएका छन्। यी किटलाई स्विजरल्यान्ड सरकारले सहयोग स्वरूप नेपाललाई उपलब्ध गराएको हो। केही दिनदेखि ती किट सिङ्गापुरमा अड्किएको थियो। अस्ट्रेलियामा पुगेको नेपाल एयरलाइन्सको जहाजले ती किट नेपाल ल्याइरहेको छ। सिङ्गापुरबाट किट बोकेर जहाज मलेसियामा आएको र त्यहाँबाट नेपाल आउने बताएको छ। पछिल्लो समयमा आरडीटी किट भन्दा PCR परीक्षण बढाउनु पर्ने माग उठिरहेको छ। तर विश्वमै अभाव भइरहेको किट नेपालमा पनि अभाव छ। विभिन्न सप्लायर्सले सिङ्गापुर, चीन, मलेसियामा किट रहेको तर उडान नभएकाले ल्याउन नसकेको बताएका छन्। उनीहरूको सरकारले ती देशमा कूटनीतिक नियोगहरूलाई सक्रिय बनाई हवाई उडानको व्यवस्था गरिदिनुपर्ने बताइरहेका छन्। दर्शकवृन्दहरू, त्यसैगरी अब लागौँ अन्तिम खबरतर्फ। आगामी आर्थिक वर्ष 2077-78मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट घटे पनि रेल सम्बन्धी बजेट नघट्ने भएको छ। विश्व महामारी कोरोनाको प्रभावका कारण मन्त्रालयको आगामी बजेट एक तिहाई खुम्चिने अनुमानका बीच रेल सम्बन्धी बजेट भने पर्याप्त विनियोजन हुने रेल विभागले जनाएको छ। मन्त्रालयले चालु आबका लागि 1 खर्ब 56 अर्ब बजेट पाएको थियो। त्यस्तै मन्त्रालय अन्तर्गत रेल विभागले 7 अर्ब 67 करोड पाएको थियो। आगामी आयका लागि मन्त्रालयमा 1 खर्बको बजेट सिलिङ आएको स्रोतले जानकारी दिएको छ। मन्त्रालयले भन्यो, अहिले 1 खर्बमा पनि 20% काम गरेर योजना तयार पार्ने भन्ने आएको छ। बजेटमा कम हुँदा मन्त्रालयले कुनै नयाँ निष्कर्ष चलिरहेका आयोजनालाई प्राथमिकता दिने बताइरहेको छ। आगामी वर्षको बजेटमा इनरुवा काँकरभिट्टा खण्डको काम अगाडि बढाउने योजना मन्त्रालयमा पेश गरेका छौँ। रेल विभागका महानिर्देशक बलराम मिश्रले भनेका छन्, यो 106 किलोमिटरको रेलमार्ग निर्माण हो। मिश्रले नेपाल सरकारले यातायातको क्षेत्रलाई व्यवस्थित बनाउन रेलमार्ग निर्माण अनिवार्य भएकाले बजेटमा पनि प्राथमिकता दिने विश्वासमा रहेको बताएका छन्। दर्शकवृन्दहरू, त्यसैगरी नेपाल सरकारले लकडाउनमा रोकिएर आफ्नो घर जान नपाएका मानिसहरूलाई घर पनि पठाइरहेको छ। दर्शकवृन्दहरू, तपाईहरूले केही दिनदेखि देख्न सक्नुहुन्छ कयौं मानिसहरू आफ्नो घर फर्किसकेका छन्। दर्शकवृन्दहरू, त्यसैगरी नेपाल सरकारले कोरोना संक्रमित नदेखिएका क्षेत्रमा अलि लकडाउन खुकुलो भन्ने कुरा पनि नजिक आएको थियो। कोरोना नदेखिएका क्षेत्रमा लकडाउन सामान्य गराई हिन्डुल र साना साना कामहरू गर्न दिने पनि बताइएको थियो। तर अहिले भने लकडाउन एकदमै धेरै कडा गरिएको छ। नेपालमा हिजो मात्रै 17 जनामा कोरोना संक्रमित देखिसकेपछि नेपालले थप कडाइ गरेको छ। दर्शकवृन्द, यी 4 दिनभित्रै नेपालमा धेरै मानिसहरूमा कोरोना संक्रमण फैलिसकेको छ। त्यस कारणले पनि नेपाल सरकारले लकडाउनमा थप कडाइ गरेको हो। दर्शकवृन्दहरू, तपाईँहरूमा आजका 5वटा सबैभन्दा ठुला खबरहरू राखिसकेका छौँ। यदि तपाईँहरूलाई यस्तै 24 घण्टा ताजा खबरहरू हेर्न मन छ भने हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। 24 घण्टा तपाईँहरूमा यस्तै ताजा खबरहरू लिएर आउने गर्दछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।